नमस्ते, यो नेपालको पर्यटकीय सुन्दर एउटा ग्रामीण क्षेत्रको एउटा भर्जिन एरिया हो जो सिन्धुपाल्चोकको नगरपालिका वडा नम्बर 9 मा पर्दछ। यसलाई गुफा डाँडा, गुफा डिल भनेर प्रसिद्ध रहेको छ र गुफा डाँडा कसरी रह्यो भन्ने कुराहरू आफ्नो खालको ऐतिहासिक पृष्ठभूमि छँदैछ। तर यो ठाउँमा नेपालको पर्यटकीय व्यवसायीले र पर्यटन व्यवसायीले जसरी ग्रामीण पर्यटन प्रवर्धनको लागि एउटा भूमिका निर्वाह गर्नुपर्ने थियो, त्यो भूमिका निर्वाह गर्न भने सकिएको छैन। र अहिले हामीले यो चौरमा देखिरहेका छौँ कि यहाँ पशु गाई बाख्रा जो बिदाको बेला यहाँको स्थानीय भाइ बहिनीहरूले यो खुल्ला चौरमा, यो गुफा डाँडामा, गुफा चौरमा चढाउने गरेका छन् र यो कम्तीमा 1100 2200 उचाइमा रहेको यो ठाउँ हो। अत्यन्तै चिसो छ र मौसम खुल्ला भएको बेला अत्यन्तै रमणीय पर्यटक हिसाबले हेर्नका लागि सुन्दर ठाउँ हो। र हामीले साँच्चीकै यो ठाउँलाई नेपालको पर्यटन बोर्डले मात्रै नभएर विभिन्न सङ्घ संस्थाले पनि समन्वय गर्ने हो भने यो एउटा भर्जिन ठाउँको लागि हामीले प्रवर्धन गर्न सक्यौँ भने राष्ट्रिय मात्रै नभएर अन्तर्राष्ट्रिय पर्यटन प्रवर्धनको लागि पनि एउटा गन्तव्य स्थल रहेको देखिन्छ। र यो बिचमा हामीसँग वडा अध्यक्ष हुनुहुन्छ कमल सर। कमल सरले हामीलाई जस्तै यो ठाउँको विषयमा अलिकति यो चौरको विषयमा के भनिदिनुहोस् न।
यो चौर चाहिँ एउटा सार्वजनिक स्थल हो, सार्वजनिक ठाउँ। यसमा योभन्दा अगाडि धेरै वर्ष अगाडि यो अस्ट्रेलियन वन परियोजनाले वृक्षारोपण गर्ने क्रममा पनि यहाँका स्थानीय बासिन्दाहरूले यो हाम्रो चाहिँ गाईबस्तु चर्ने चरन चाहिन्छ भनेर जो यहाँ टोकल खनिएका थिए त्यो खनिएरसम्म रोकिएर वृक्षारोपण गर्न बन्देज भयो। अहिले त्यो यो सल्लाहको डाँडा देउता चाहिँ वृक्षारोपण गरियो त्यतिखेर, त्यहाँबाट यता चाहिँ सबै खाली बस्यो र अहिले उहाँहरू चाहिँ एकदम अब पछुत हुनुभएको छ। त्यो बेला चाहिँ वृक्षारोपण गर्न हामीले दिएनौँ, आज हामी यो नाङ्गो डाँडामा बस्नु परेको छ भनेर एकदम पछुत भएको छ। र अहिले यो चियाको खेती गर्ने अथवा यसलाई पर्यटन क्षेत्र घोषणा गरिसकेपछि उहाँहरू एकदम हर्षित हुनुहुन्छ, खुसी हुनुहुन्छ। र यसैले यो गुफाको डाँडाले सिङ्गो मेलम्चीलाई समृद्ध बनाउने यो लक्ष्य बोकेको यो डाँडा हो, जुन यो गुफा डाँडो। र यसले चाहिँ यो भविष्य पनि छ योसँग।
हामीसँग यहाँ विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ। यो विद्यालयको नाम र हजुरको नाम भन्नुहोस् न।
नमस्कार, मेरो नाम चाहिँ गणेश प्रसाद ओली र मेरो विद्यालयको नाम श्री केउले ठाना आधारभूत विद्यालय। र म यहाँ लामो समयसम्म 2028 वर्ष यस ठाउँमा चाहिँ म अध्यापन गरिरहेको छु। त्यसपछि मैले यो ठाउँको लागि विकासको लागि भनेर मैले योभन्दा 18 वर्ष अगाडि नै हाम्रो एकजना निमा शेर्पा, उहाँ अहिले जापानमा हुनुहुन्छ, उहाँले चाहिँ हामीले यो ठाउँलाई चाहिँ काठमाडौँको एउटा एयरपोर्टको लागि योजना जस्तो बनाउने भन्ने योजना हामीले त्यो खालको बनाएका थियौँ। त्यसपछि यहाँ चाहिँ चिया बगान बनाउनुपर्छ र यहाँको स्थानीय वासीहरूलाई हामीले पटक पटक लगभग 15-16 चोटि मिटिङ राखेर यहाँ यो ठाउँलाई चाहिँ पर्यटकीय स्थल बनाउनुपर्छ, यहाँ चाहिँ चिया बगान लगाउनुपर्छ र यहाँको आर्थिक उन्नतिको लागि यो वडा नम्बर 9 र अहिले हाल मेलम्ची नगरपालिकाले यसले चाहिँ राम्रो आम्दानी लिन सक्छ भन्ने हामीले सोच बनाएका थियौँ र योजना पनि बनाएका थियौँ। केही कारणवश हामीलाई यो ठाउँमा यो अहिले तपाईँहरू यहाँ आइदिनु भएको छ, त्यस कारणले हामीलाई धेरै गर्व र खुसी लागेको छ। किनभने यो ठाउँलाई चाहिँ यहाँ हेलिकप्टरहरू लगभग 22 चोटिसम्म यहाँ ल्यान्ड गरिसकेको छ र यहाँ चाहिँ केही पुरातात्विक सामग्रीहरू छ भन्ने कुरो मैले अनुमान गरेको छु।
जस्तो तपाईँले यहाँ पुरातात्विक विषयवस्तुको कुरामा भन्नुभयो, के के छ र सम्भावना यहाँ भेटिएको कुराहरू के छ त्यस्तो?
अब लगभग यहाँ चाहिँ अहिलेसम्म मैले देख्दाखेरि चाहिँ यहाँ सेतो ढुङ्गाहरू प्राप्त भएको र त्यहाँ चाहिँ सेतो ढुङ्गाको सँगसँगै एउटा रातो ढुङ्गा पनि प्राप्त भएपछि त्यहाँ सुनको खानी हुनसक्छ भन्ने केही मानसिक गुनासो, जनगुनासो आएको हुँदा यहाँ चाहिँ योभन्दा माथिअगाडि चाहिँ हाम्रो ढुङ्गाहरू त्यही खालको त्यहाँ रहेको र त्यहाँ टावर भ्यू पनि त्यहाँनिर टेलिकमको टावर रहेको छ र हामीले यहाँ टावर भ्यू चाहिँ अब हाम्रो इन्द्रावती गाउँपालिकाका प्रमुखले पनि त्यो खालको योजना बनाइरहनु भएको छ र नगरपालिकाले पनि यो ठाउँलाई चाहिँ राम्रो खालको एउटा पर्यटकीय स्थल बनाउनुपर्छ भनेर अहिले योजना ल्याउनु भएको छ। त्यसपछि हाम्रो वडाबाट पनि त्यो खालको योजना बनिरहेको छ र यो ठाउँलाई चाहिँ पर्यटकीय स्थल बनाइयो भने हाम्रा यहाँका स्थानीयवासीहरू कुनै पनि आर्थिक हिसाबमा चाहिँ कमजोरी हुनुहुन्थेन र यहाँ हाम्रो योजना चाहिँ लगभग 3-4 वटा होटेलहरू बनाउने र यहाँ लगभग हाम्रो यो 9 नम्बर वडामा चाहिँ जनता मावि ज्यामिरे जुन विद्यालय छ अग्र विद्यालय छ। त्यसमा चाहिँ हामीले यो मेलम्ची जनता माविदेखि यो गुफा डाँडासम्म चाहिँ हामीले केबुल कार बनाएर हाम्रा प्रत्येक विद्यार्थीहरू चाहिँ यही ठाउँमा चाहिँ एउटा एकमुष्ट एउटा विद्यालय, 7वटा विद्यालय रहेको र हामीले हाम्रो योजनामा चाहिँ एउटै विद्यालय बनाएर यहाँ चाहिँ लगभग हजारौँ विद्यार्थीहरू चाहिँ अध्यापन गर्न सकेदेखि यहाँको पर्यटकीय स्थलहरू अगाडि बढ्न सक्थ्यो भन्ने हामीले योजना बनाएका छौँ र त्यो योजना चाहिँ हामीले वडा कार्यालयमा पनि त्यो छलफल गरिरहेका छौँ भन्ने कुरो थाहा छ।
यो सडक स्तरोन्नतिको लागि।